ल यता यस्तो छ तिजको चहल पहल। इन्ट्रो गरेन इन्ट्रो।
पानी आइसक्यो।
ल पानी आउनु लागिसक्यो। त फोटो सेसन छ। आजको वेदर यस्तो छ त, कालो छ, पानी त स्योर पर्छ। हेलो सुवर्णा, हेलो भनिदेऊ ब्लगमा। हेलो। ल बस, मोबाइल खै तिम्रो? मोबाइल ल्याउनु थियो।
मेरोबाट
अँ
छिटो भाइ, पानी आयो कि?
ल
छिटो छिटो छिटो।
ल सबैजना बस्नु त, उभिएर त्यहाँ यता बस्ने साइड। ल ल मेकअप बिग्रियो ल फेरि। कान्छे ल ल छिटो ल यता हेर त। सुवर्णा बिचमा हो, अलि अगाडि आउनु, देखिने कपडा देखिने तिम्रो। अँ ल ल भयो भयो ल रेडी।
ल साथीहरू, हामीले चाहिँ अब तिजमा जानलाई रेडी, फोटो खिचेर भ्याइयो। अब चाहिँ निस्किन लाग्यो, पानी परिसकेको छ। बुढा चाहिँ फोटोग्राफर, क्यामराम्यान। लुजाम हाम्रो यहाँको चाहिँ अहिले यस्तो छ है। छिटो भागेर जानु पर्यो, पानी पऱ्यो साथीहरू। माई दिदीहरू जानुहुन्छ कि नै होला? My cameraman हजुर। ल हेर न, चाबी आमासँग छ। भ्लग गराउनेहरू आज। अनि हजुरको चस्मा खोइ? मामा भान्जा रे।
यतापट्टि खै, यतापट्टि गाला आउँछ।
झट्को तिज त पानी। बाबु यता हेर। हजुर, गनिथन चलिरहेको छ यहाँ चाहिँ, गनिथन रहेछ नि त।
जुस खाने जुस। ओ यस्तो उठिरहेछ। ल यस्तो छ वेदर, पानी परेर तिज भेना हुन्छ मामा। तिज त पानीले बर्बाद पार्ने भयो नि त। यहीँ छ त्यो, अब यहीँ नाच डेको कान्छी सुवर्णा। हेलो हजुर बाबु, यहाँ कान्छ। हेलो भन्दै मामालाई, हेलो भन, हेलो भन, आयो भन। यता हेर कान्छ। ए आ जुस खान जाऊँ, जुस खान जाऊँ जाने।
बस्यो कि?
किन रोछौ तिमी? किन रोछौ?
ए बाबु यता हेर, भिडियोमा हेर, हाई भनिदेऊ, हाई भन।
पानीको कारण मान्छे कम आएको भए पनि बत्ती पनि छैन, डिजे नबजे पनि सानो डेकले।
ओइ खायो खायो खायो। स्याबास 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 स्याबास। ल है बबितालाई जित है, सुवर्णा दिदीलाई
यता हेर्नु, यता यसलाई कता छिरेको हो के, कता छिरेको हो? मैले माया गर्छु र तँलाई। पुरा यहाँ काखीबाट चिरेको के?
कोट्याउन आएको क्या तिमीलाई समाधान।
यहाँबाट के यस्तै टाउको निकालेको। बस बस यहाँबाट यस्तै छिरेको कि टाउको।
को
धेरै छ यहाँ कचरा आँखा।
आमा नाचेको हेर।
हामी सामान लिन जाने होइन? सामान लिन जाने के? आज चाहिँ हाम्रो घरमा दर्खाउने हो गाइस। सो हामी चाहिँ मार्केट जानु लागेको सामान लिनलाई। बुढाबुढी नै होला तपाईँहरूलाई छोरा मान्छेलाई सामान लिन पठायो भने फेरि उयो
पहिला
के रे?
त्यो त काठ चलाउनु। अँ बनाइहाल्ने त, काट्न पिस गराउँछ भने
त्यो त धेरै सानो भर्ने भयो है त्यो।
ठिकै छ त, ठिकै हुन्छ कि राम्रो
यस्तो भने चाहिँ भुइँजो पनि भ्याइन्न कि अस्तिको थोरै थियो।
बनाउन भ्याइन्छ अहिले पालै पालो बनाउँदाखेरि यस्तो अरे। वाउ, दामी काँडो निस्केछ।
अझै राख्नु पर्ने
आजको हाम्रो रोटी पोल्ने कार्यक्रम पुरा भयो। यस्तो छ, यस्तो छ। अब खाना खान लागेको छौँ। ल खाना खाऊँ।
यो बनाउँछु, रोस्ट बनाउनु त त्यसो भए।
ल अहिले त भाइ पाइन्छ 5 किलो अहिले त
अरू चाहियो?
ल्याउ न दुई चारवटा धेरै टिप। बबिता खान्छौ? मिठो छ यार।
टेस्टी छ क्या बेला। हिँड्ने टिप्दिन त लाउनु। यहाँबाट पुकिने रहेछ। ऊ हिँड्ने रहेछ नि ठेलामा दुइटा छन्, हेर्नु त। ऊ हिँड्ने रहेछ दुइटा छन्। ऊ यता कान्छी रहेछ।
अस्ति थिएन कि अहिले हर्रै उम्रेछ नि सबै।
अझै चार पाँचजना छोड्थ्यो
यो तामा, आलु तामा
त्यो ठुल्ठुलो
कलर लिएन है, कलर हाल्नु दामी देखिन्छ। ल अब पुलाउको लागि तयारी हुँदैछ। पुलाउ त हो नि होइन, पुलाउ राइस। पाहुनाहरू आउने क्रम सुरु हुँदैछ। म चाहिँ यहाँ कान्छा केटा ल ए म चाहिँ रोस्ट काट्दैछु अझै। यता बुढी बिचरा हत्तै छ आज यिनको। ल यस्तो त मान्छे छ अनि ज्वाइँलाई भन्नुहोस् त नि।
ढिला गर्नुभयो कि फुपूहरूले?
ल ल ल ल ल अलिक आउँछ है रुख छन्। जस्तो रोड फुपूहरू पनि ठ्याक्कै आउनुभयो त। ल फुपू र निमा आउनुभयो। ल निमा त आउनुभयो बिचरा। ल ल ल ल ए तिलक कता गयो तिलक? अब खाना खानु रेडी हुँदैछ नि, यहाँ तयारी गर्दैछ केटाहरू। बाबु एकछिन बन्द गरिदियो डेक। ल तिलक खेचल भन्। हेलो मम्मी किन आउनु रे अहिले? अहिले आउँछ? ल यता म चाहिँ रोस्ट बनाउँदै थिएँ। केटाहरूले अहिले खान्छ, पहिला उहरूले खानुहुन्छ, पहिला फुपूहरूले तपाईँहरू खानु, केटाहरूले अहिले खान्छ लास्टमा, अहिले खान्छ लास्टमा हामीसँग। पहिला ठुल्ठुला खान दे। भात भनेपछि यसको पुरा ऊ घट्छ नि त कान्छा, त्यत्रो दुःख गरेर बनाएछ। अनि ल यता तयारी हुँदैछ। केटाकेटीहरू फेरि भित्र छ सबै।
पहिला पुऱ्याइदिन्छु त्यहाँबाट।
झन् यत्रो दुःख गरेर रोटी बनाएको किन दिएको?
भात पनि दिन्छौँ। हाल्ने भन्नुहुन्छ त भात।
लुक्न ऊ पनि पुलाउ पनि हालेर दिने एकचोटि। ल पुलाउ पनि आयो। ऊ यहाँ ल्याइदिन्छु न त्यो अहिले खै त दिदी लग्दैन, त्यो लग्दैन, त्यो पनि ल्याउनु। खुसी त पनि खाइहाल खाना अनि अहिले पुऱ्याउने हुन्छ। खै त एक भेना खायो भन्ने लाग्यो, मैले नदेखिरहेको भेना। ल यहाँ खाना लगाइसक्यो यार, यहाँ रेडी भइसक्यो। बल्ल आउनुभयो दिदीहरू। ल आउनु दिदी, बस्नु उता पर उज्यालोमा। खाना रोटी यस्तो दुःख गरेर बनायो रोटी। अनि के छ कान्छा, कस्तो छ रोस्ट? रोटी खाइनस् तैँले? खै रोटी खाएर बिहान मैले भाउजूले मैले दुःख गरेर बनाएको नि। ओए पढ्नेस्, यसलाई त यादै नगरेको मैले। कति आइस कठै बिचरा। ल ल ल ल भेटै भएको छैन त नि। ल यता आमा, यता निमा हुनुहुन्छ, यता पनि निमा है त। यहाँ फुपू, छेमा,
दाइलाई तिलक भन्दै भएको
कसलाई?
तिलकको भात खाइदियो, तिलक भन्दै।
ल
अब दाइ कति बेला खानुहुन्छ? एकैछिन।
ल
यो खानु, यो रोस्टहरू यिनीहरू किन खानु हुँदैन? अर्को उसको माथि ल्याइदियो। अब यिनी त म झैँ बानी।
ल हाम्रो खानपिन सुरु भएपछि दिदीहरू निमाहरू एकछिन नाच्दै हुनुहुन्छ है। यताबाट यता फुपू हुनुहुन्छ, आमा, छेमाहरू, अझै निमाहरू, यता निशा र ललिता चाहिँ भाँडा माझ्दैछन् अहिले। निशा र निमाहरू।
एउटै गीत लगाइदिए पो हुन्छ ल।
कसको मुहार सुदेव?
साथीहरू, आज चाहिँ हामीले मकै भाँच्न लागेको। अब मकै भाँच्ने भयो दिदी। भ्लग माइत आएको दिदीहरूलाई यहाँ मकै भाँच्न लगाएको छौँ।
के चेलीबेटी देख्ने बित्तिकै काम हाल्नु पर्यो छिटो छिटो भनेर। मकै यसपालि त्यति राम्रो भएन हाम्रो त साथीहरू, बिग्रियो। मकै चाहिँ सुकेछ मजाले भाँच्यौँ त। बोक्दै त झन् धौ होला त दिदी, बरु गर्ने सजिलो हुन्छ झन्। म बोडी खोज्न जान्छु त्यसो भए उता बोडी पनि खासै रहन्छ क्या। लैजानु होला अलिअलि अलिअलि। मैले मकै बोडीहरू तपाईँहरूले खानुभएको छ कि छैन? पक्कै पनि खानुभयो होला, मिठो हुन्छ हौ मकै बोडी त। ओहो, आफू जत्रै मकै भाँची खुसीले त। अलिक ठुलो भाँच्छ त खै, मामाले मकै भाँच्न जाऊ भन्नु पऱ्यो। हो ल, टिप टिप ल, यो भाँच यो। कस्तो गर्मी पो भयो, सक्दिनौ। यो हराउँछ नि बारीमा, किन ल्याएको त यो फेरि यो मेकअपको सामान? हो ल, त्यस्तै भाँच है। कस्तो राम्रो। आहा, कस्तो मजाको देखेको सनसेट हुन लागेको। अब चाहिँ हामीहरू भिडियो खिच्नको, ए फोटो खिच्नको लागि एकछिन पुलतिर आएको छौँ गाइस। ल कहाँनिर खिच्ने? यहाँनिर खिचौँ है। त्यो चाहिँ म हेर्छु है, तिमी दिनुपर्छ त कुन साइडमा राम्रो आउँछ। ल हाम्रो तिज पनि सकियो साथीहरू, आउनु यहाँनिर। मैले सानो सबै 3 दिनको भिडियोहरू चाहिँ मिक्स गरेर हामीले हाल्छौँ होला। हाम्रो तिज चाहिँ यस्तै नै भयो, रमाइलो भयो, गाउँमा रमाइलो नै हुन्छ जे होस्। अनि हामी चाहिँ एकछिन पुलमा फोटो खिच्नको लागि आएको थियौँ, एक दुईवटा फोटो पनि खिच्यौँ। यहाँको भ्यू चाहिँ अहिले यस्तो छ। कस्तो लाग्यो? यिनी चाहिँ हाम्रो पाहुना हो है, उता कोलपुरदेखि आएको सुर्खेत घुम्न फर्स्ट टाइम हो नि? ए कस्तो लाग्यो नि हाम्रो मेलकुना?
फर्स्ट टाइम। दामी दामी, एकदमै राम्रो।
हाम्रो मेलकुना चाहिँ एकदमै राम्रो लाग्यो रे। अनि अर्कोचोटि पनि आउने रे। अब प्रत्येक तिजमा आउनुपर्छ है तिहारमा। मैले चाहिँ आज डोरी बाँधेको छु है, फर्स्ट टाइम हो मैले डोरी बाँधेको पनि, रहर लाग्यो। ल अब हामी जानु लागेको, घर गएर खाना पकाएर खानुपर्ने हुन्छ। हामी चाहिँ त्यहाँ नाचगान गरेको थियौँ, अब फाटिसक्यो, सबैजना जान लाउनु भयो। यो चाहिँ हाम्रो देउती बजेको मन्दिर है, देउती बजेको मन्दिर भर्खर नयाँ बनेको, अझै पनि बन्दैछ। खै हाम्रो दिदीहरूको जानु रहेछ त, ब्याग ल्याएको छैन तिमीले? अँ ल, यहीँबाट दर्शन गरिहाल्नु। हाम्रो पवित्र स्थल देउती बजे मन्दिर एकदमै प्रसिद्ध छ सुर्खेतको। फुपू तिज कस्तो भयो? गजब भयो नि। ओहो, तिज रमाइलो भयो फुपूलाई चाहिँ, तिज रमाइलो भयो।
रमाइलै मान्नु पर्यो त।
त्यही त नि। भिडियो बनाएको भ्लगमा हाल्नलाई, कस्तो भयो तिज? छोरी दिदी भन्छु मैले, मेरो छोरी पर्छ। रमाइलो भयो होइन? भिडियो सबै मिक्स गरेर हाल्नुपर्ने हुन्छ। 3 दिनको भिडियो बनाएछौँ। जान लागेको फुस्रे धुस्रे कालै निलै भएर जान लाग्छौँ।
को लहर गयो बरिलाई अब भ्लग सबै मिक्स गरेर हाल्नु पर्ला। अब कस्तो भयो त तिज? सबभन्दा दिदीलाई लाग्यो होला तिज त। सबभन्दा धेरै तिज लागेको चाहिँ दिदीलाई, त्यसपछि यता त देख्न सक्नुहुन्छ हल्का हल्का मात्रै लागेछ। ललिता कता गइन्?
ललिता अब उहाँ देख्न ल्याउनु तिजैका लहर गयो भरिलाई।
गयो बरीलाई तिजको लहर।
अब आइसक आउँछ भरिलाई।
ओ हाम्रो महिला नारीहरू तिजको लागि यति दुःख गर्नुभयो। हाम्रो छेमाहरू फुपूहरू बिचरा हामीलाई भन्यो त हामी आइहाल्थ्यौँ। यो आज फिर्ता दिने होइन ललिता?
उहाँ कसले कुर्ने हो त? आफू आइहाल्ने, उहाँ कोही पनि छैन उहाँ।
आक्रोश नहुनु न, आक्रोश।
राम्रो फोटो खिच, यस्तो असिनल पसिनल भइहाल्छ।
भिडियो गराइदिएछु कि भिडियोमा हालिदिएछु।
बाजेको अन्डा फुट्यो कि? अन्डा ल्याएर
तिज कस्तो भयो त फुपू? तिज कस्तो भयो?
त्यो त धेरै राम्रो भयो आज, एकदम राम्रो रमाइलो भयो।
रमाइलो भयो है? हिँड्नु हिँड्नु। आज त आउनु, भोलितिर आउला मिक्स गरेर। लिन जाने होला त फेरि गयो भन्नुहुन्छ कि? हजुर। ल अहिले चाहिँ फेरि दाईहरूले ओसार्दै हुनुहुन्छ डेक। यो चाहिँ हामीले भाडामा लिएको थियौँ, हायर गरेको 7,000मा। हजुर 10 अहिले आएर दिन्छु 10 रुपियाँ। खुल्ला भ्याइयो कि पैसा? अँ के रुक भन्नुहुन्छ रोक्दै मन मात्र हिँडिदिन्छु। अझै अब हामी चाहिँ साँझ फेरि पनि नाच नाच्नु के। ल हामी त जानु लागेको गाइजहरू जानु।
ए पैसा पुग्यो कि नै? ओ भन्दै हिँड्ने मामालाई मा गर किन यतापट्टि गोल गर्छ, यतापट्टि गोल गर्छ,
ल गयौँ भाइ। माया गरेको नि गाली गरी गरी गरे जस्तो हुन्छ अनि।
यतापट्टि गरे मामाले, यतापट्टि गरे मामाले, मामाले गर्ने, मामाले। ल जाऊँ, बाई बाई।
ल बाई बाई, अहिले आउँछौँ ल, बाई बाई।
साँझ आउने त,
सुनिल
आउने साँझ फोन गरी पित्रा लिएर आउनु न, पित्रा लिएर आउने नि। को घर हाम्रो हो?
घरमा अरे आज ओइ आफूले खा
हिँड्नु।
आउनु यहाँ बस्नु न त, यहाँ पछाडि।
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.